कुनै कर्म हामीले बिहानदेखि लिएर बेलुकासम्म गर्दै गरेका छौँ भने त्यो कर्मको नाम हो क्रियमाण कर्म। त्यो क्रियमाण कर्म गएर कहीँ न कहीँ जम्मा हुन्छ, स्टोरेज हुन्छ, स्टोर हुन्छ। त्यतिखेर त्यसको नाम हुन्छ सञ्चित कर्म। सञ्चित, सञ्चय भनेको जम्मा गर्नु। अन्तिममा क्रियमाण कर्म आस्ते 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 बन्दै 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 गएर सञ्चित बन्छ। सञ्चित कर्म पनि समयको फेरले अन्तिममा गएर प्रारब्ध बन्दछ। के भन्छ? प्रारब्ध कर्म। जस्तै वृक्षमा फलेका फलका तीनवटा अवस्था हुन्छन्। पहिला बतिलो हुन्छ, त्यही फल सानो कोमल हुन्छ, पछि हुर्केर त्यही फल त्यो रुखमा, त्यो बुटामा, त्यो लहरामा छिप्पेर ठुलो हुन्छ, दोस्रो अवस्था। अन्तिम अवस्था त्यो फल पाकेर तयार हुन्छ। के हुन्छ? पाकेर तयार हुन्छ। यस प्रकार एउटै फलका तीन अवस्था जस्तो हामीले गरेका राम्रा र नराम्रा कर्मका पनि तीन प्रकारका स्वरूप छन्, तीन अवस्था छन्। अब प्रश्न के आउँछ भने हामीबाट अचानक एउटा कुनै नराम्रो कर्म भइहाल्यो, क्रियमाण कर्म भइहाल्यो, त्यो क्रियमाण कर्मलाई प्रायश्चित गरेर जपतप गरेर कुनै त्यसको के छ विधान, त्यो विधानबाट त्यसलाई नष्ट गर्न सकिन्छ। फल बन्नुभन्दा पहिल्यै त्यसलाई ध्वस्त पार्न सकिन्छ क्रियमाण कर्मलाई। त्यो कर्म फेरि क्रियमाणबाट कहाँ पुग्यो? सञ्चित बन्यो। सञ्चित कर्म पहिलो नम्बरबाट दोस्रो नम्बर ऊ बन्यो, जम्मा भएको छ, फल बन्न पाएको छैन, फल बन्न बन्न लाग्दैछ, त्यसलाई पनि नष्ट गर्न सकिन्छ। नराम्रो कर्म छ, गायत्री पुरस्चरण आदिबाट अनेक प्रकारका अनुष्ठानहरूबाट त्यसलाई पनि ध्वस्त पार्न सकिन्छ। तर जब त्यही कर्म अन्तिममा जब फलको रूपमा प्रारब्ध कर्मको रूपमा आयो, त्यो प्रारब्धलाई नष्ट गर्न सकिन्न, त्यही भाग्य चक्रको रूप लिएर आउँछ। त्यो भयङ्कर एउटा नराम्रो गाडीको एक्सिडेन्ट पनि हुन सक्छ, आगाले जल्नेहरू घटना पनि हुन सक्छ। नराम्रो घटनाको रूपमा या राम्रो छ भने राम्रो, नराम्रो हो भने नराम्रोको रूपमा ऊ उपस्थित भएर आउँछ। त्यसलाई टाल्न सकिन्न, फल नबन्दै त्यसलाई टाल्न सकिन्छ। एउटा बङ्गला भाषाका लेखक हुनुहुन्थ्यो विश्वनाथ भट्टाचार्य, विश्वनाथ पञ्चानन भट्टाचार्य। आजभन्दा 500-1000 वर्ष पहिला संस्कृतका बहुत धुरन्धर विद्वान हुनुहुन्थ्यो। उहाँले यो कर्मको विषयमा एउटा दृष्टान्त दिनुभयो। विश्वनाथ पञ्चानन भट्टाचार्यजीले एउटा दृष्टान्तबाट बताउनुभयो कि जस्तै हामीहरूले राजा महाराजाहरूले धनुषलाई बाण, धनुषमा बाणलाई त्यो ठोक्रामा राखेका थिए, त्यो ठोक्राभित्र जुन बाणहरू हुन्थ्यो त्यो भनेको क्रियमाण कर्म हो। ठोक्रामा राखेको बाणलाई जब उनले हातमा लिए, हिर्काउन भ्याएका छैनन्, प्रहार गर्न भ्याएका छैनन्, त्यो सञ्चित कर्म हो, त्यसलाई पनि टाल्न सकिन्छ। ठोक्रामा राखेको बाणलाई पनि टाल्न सकिन्छ, हातमा लिएको बाणलाई वापस राख्न पनि सकिन्छ। दुईटा कर्मलाई टाल्न सकियो। जब बाणलाई प्रहार गरिसके त्यसलाई टाल्न सकिँदैन। त्यो प्रारब्ध कर्म पनि त्यस्तै हो। कतै कतै लेखेको छ कि महामृत्युञ्जय शिवको आराधना गर्ने हो भने भगवान श्री साम्ब सदाशिवको अन्तिम अवस्था महामृत्युञ्जयको आराधना गर्ने हो र शिव साक्षात्कार भयो, शिवको विशेष कृपा प्राप्त भयो भने अघि भनेको टाल्न नसक्ने अन्तिम अवस्थाको जुन प्रारब्ध कर्म छ त्यसलाई पनि कतै कतै टाल्न सकिन्छ।